आज यस्तै भइहाल्यो, एउटा फिल्म हेर्छु, भोलिदेखि चाहिँ मस्त पढ्छु। ओहो, यत्र भाँडा माझ्नुपर्ने थियो, भरे माझ्छु अब। जहिले 15-20 मिनट ढिला हुन्छ यार अफिस आउनु, भोलिदेखि चाहिँ 10 मिनट नै चाँडै आउँछु। भोलिदेखि त मर्निङ वाक जाने हो, हेल्दी खाने हो, दामी बडी बनाउने हो। भोलिदेखि चाहिँ म जाँड, रक्सी, चुरोट यी सब छोडेर न्यू लाइफ सुरु गर्ने हो। दिनको 10 मिनट नै मेडिटेट गरे पनि लाइफ त अर्कै हुँदो रहेछ नि है। भोलिदेखि त मेडिटेट गर्ने हो, बिहान 5 बजे उठ्छु। ओहो, कति धेरै काम हो, अब भात खाएपछि मात्र सुरु गर्नु पर्ला। यो काम भोलि, यो काम भोलि, भोलि पढौँला, भोलि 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 भोलि। सरकारी कर्मचारी नेताले चाहिँ कामलाई भोलि भोलि भनेर रिस उठ्ने, आफू चाहिँ जहिले जे काम पनि भोलि। ब्रो, तपाईँ पनि सुध्रिनु पर्यो अनि सरकारी कर्मचारी र नेताहरू पनि सुध्रिनु पर्यो। भोलि भोलि भन्दा भन्दै कोठा भद्रगोल भइसक्छ, घर वरिपरि झार उम्रेर ढाकिसक्छन्, पढाइ डामाडोल भइसक्छ, साथीहरू प्रगति गरेर अगाडि बढिसक्छन्, आफू जस्ताको त्यस्तै। काम ढिलो भएर गाली खाने, एन्जाइटी, फ्रस्ट्रेसन, अल्छी, जिन्दगी डामाडोल। अनि अझै पढाइमा त हिरो बनेर सोच्ने पनि, म मेहनत गरे भए त क्लास नै टप गर्ने पोटेन्सियल भएको मान्छे हो। एक्जामको अघिल्लो दिन त लास्ट दामी पढिदिने हो म। त्यत्तिको सधैँ पढेको भए त के चाहिन्थ्यो र हौ? खासमा भोलीबाद यो हाम्रो रोग जस्तै भइसक्यो, यसलाई एउटा सोलुसन त चाहिने नै भएको छ। यस्तो प्रब्लममा फस्नु भनेकै लाइफ र करियरलाई हामीले सिरियसली नलिएकै हो। यसरी त हुँदैन, लाइफलाई सिम्प्लिफाई गर्नै पर्छ। एक पलको डिसिजनमै भर पर्ने कुरा हो यो सबै। मानौ तपाईँलाई केही काम गर्नु छ, जस्तै कोठा सफा गर्ने। अब हामी के गर्छौँ? अल्छी मान्यो, कम्मर मुनिको भाग एउटै ठाउँमा टसाइराख्यो, उठ्दै नउठ्यो, पछि गरौँला भन्यो। हो, यही बेलाको डिसिजन नै भोलीबाद फलो गर्ने कि नगर्ने भन्ने तय गर्छ। यस्तो सिचुएसनमा पक्का भोलि गर्छु भनेरै बस्ने हो। अब यसको सोलुसन के हो त? सिम्पल छ, 5 सेकेन्ड रुल युज गर्नु। 5 देखि 1 सम्म गर्ने, उठ भइरे उठ मनमनै भन्ने, अनि जुरुक्क उठेर सफा गर्न थाल्ने। एकचोटि सफा गरेपछि अर्को पालि फोहोर हुनै नदिने। त्यसपछि त लाइफ नै सिम्पल छ त, केही फोहोर भयो कि सफा गरिदिइहाल्यो, 5 देखि 1 गर्ने, सफा गरिहाल्ने। नत्र उहाँ के हुन्छ, जब पाहुना आउने भन्ने थाहा पाइसकेपछि हतार हतार कोठा मिलाउन थालेर सफा गरेर उधौँ हुन्छ। कति मान्छेमा नचाहिने कुरामा घमण्ड अनि एटिट्युड भरेर पोखेकै हुन्छ, राम्रो कुरामा चाहिँ छैन। मान्छेमा यस्तो एटिट्युड चाहिँ हुनुपर्छ, मलाई जे काम पनि तुरुन्तै गर्नुपर्छ। म रक्सी चुरोट खाने मान्छे होइन यार, म जहिले हेल्दी डाइट र एक्सर्साइज फलो गर्छु। हो, अनि पो बवाल हुन्छ। यस्तो हो, भोलीबाद नभन्ने मान्छेले सबै काम समयमै सकेर नयाँ काम, नयाँ सोच, नयाँ समय, नयाँ जागर निकाल्न सक्छ। काम थुप्रेको टेन्सन पनि भोग्नु पर्न, कसैको गाली खान पर्न, सबैबाट सम्मान पाइन्छ, आफूप्रति सबैको राम्रो दृष्टिकोण पर्छ, एन्जाइटी र फ्रस्ट्रेसन पनि केही खेप्नु पर्दैन। जिन्दगी र करियर सरल भएपछि के चाहियो? 5 4 3 2 1 गर्ने, जुरुक्क उठ्ने, काम के गर्नुपर्ने थियो गर्न थालिहाल्ने।